तर बिस्तारै बिस्तारै बुझ्दै आउँदा के देखियो भने एउटा बच्चा राम्रो बनाउन टिचरको पनि त्यत्तिकै रोल छ, अभिभावकको पनि त्यसमा त्यत्तिकै रोल देखिन्छ र बच्चा आफैलाई पनि हामीले बारम्बार काउन्सिलिङ उनीहरूलाई रियलाइजेसनको त्यत्तिकै जरुरी छ। र अहिले लमैमा झन्डै म यति बेला चाहिँ यो दाङ नेपालगञ्ज बुटवलको लागि चाहिँ अब वैशाख जेठ झन्डै 2 महिनाको समय जति म यही बाहिर, इभन म अस्ति रोल्पा पनि पुगेर आएँ। उहाँहरूले त्यहाँ फिडब्याक के दिनुभयो भने वास्तवमा हामी त अहिलेसम्म कसैले पनि यस्तो कुरा सिकाएन, तर बच्चा बिगार्ने एकदमै हामी पो खत्तम रहेछौँ, गाली गर्थ्यौँ, तर वास्तवमा टिचरभन्दा त कैयौँ खत्तम चाहिँ हामी रहेछौँ। अब टिचर काम लाग्ने होइन भन्दै गाली गर्थेँ, तर भन्ने कुराहरू पनि उहाँहरूले फिडब्याक दिनुभएको थियो। तर नर्मली चाहिँ के हो भने वास्तवमा कसैले पनि आफ्नो छोराछोरी बिगार्न चाहँदैन। तर अहिलेको टाइम कस्तो भइदियो भने वास्तवमा यति छिटो चेन्जेस भइरहेछ। यहाँहरूको टाइममा पढाइ मात्रै ठुलो कुरा थियो, तपाईँहरूले पढे सर्टिफिकेट छ भने तपाईँहरू मलाई लाग्छ जागिर खाइरहनु भएको छ, यहाँहरूलाई अहिले पनि लागेको छ म पनि पढेको भए त्यहाँ हुन्थेँ, यो काम गर्थेँ भन्ने लाग्छ। तपाईँहरूको टाइममा पढाइ ठुलो कुरा थियो, तर अहिले बच्चाको टाइममा आउँदा त्यो पढाइ मात्रै ठुलो कुरा रहेन, किनकि पढाइले मात्रै बच्चाले राम्रो गर्छ। यो जस्ट मैले किन इक्जाम्पल दिएको भन्दाखेरि जस्ट एउटा घरको लागि इक्जाम्पल दिएको कारण चाहिँ बच्चालाई अरूको छोराछोरीसँग तुलना गर्छौँ, फलानाको छोरो यति राम्रो तैँले पढिनस्, उसले घरको काम गरेर पनि यति नम्बर ल्याएको छ तैँले ल्याइनस्, अर्काको छोराछोरीको गुणगान बच्चाको अगाडि सुनाइरहन्छौँ। अनि बच्चालाई बिस्तारै के लाग्दो रहेछ भने म घर छोडेर हिँडिदिन्छु, त्यस्तै छोराछोरी लिएर आए भइहाल्यो नि। बच्चालाई मनमा नै कति जवाब लाउँदैन बच्चाले। अनि अर्काकोसँग तुलना गर्ने। अर्को बात, घरमै पनि दुईजना छोराछोरी छन् भने जो पढ्ने छ उसलाई राम्रो अगाडि च्याप्ने, अर्कोलाई चाहिँ खेदो खनै खनै गर्ने। अब त्यो अभिभावकको बानी चाहिँ धेरै हुन्छ। अनि कति बेला त तपाईँको बच्चा अलि सानो बच्चा छ भने कति बेला त सानैमा के भनिदिने भने त जङ्गली नै होस्, तँलाई त जङ्गलबाटै ल्याएको हो, यस तँलाई मैले पाएकै होइन, अब भेट्टाएको पनि भन्छ, यस त्यही भएर भेट्टाएर ल्याए, यो भेट्टाएकै हो, भेट्टाएर ल्याए जस्तै छ। अनि कति बच्चाहरू भन्छन् सर मेरो बर्थडे चाहिँ चैतमा हो, तर मलाई चैत भन्नै मन पर्दैन, म वैशाख भन्छु भने। किन? मम्मीले जति बेला पनि घरमा त चैते त चैते नै होस्। अनि बच्चालाई त्यो महिनाप्रति नै यस अब उसलाई उ भयो होइन। नर्मली डेट अफ बर्थसँग पनि कनेक्सन, नेपालमा धेरै कुराहरू छन् यस्तो कुराहरू यहाँ जुन घरमा सुनाउने, अब अनेक कुराहरू जुन यहाँलाई घरमा फिल छ। अब लगभग यति कुराहरू चाहिँ बच्चाको लागि चाहिँ जो घरमा राइट होइन। पहिलो कुरा श्रीमान श्रीमतीको सम्बन्ध, दोस्रो कुरा जति बेला पनि बच्चालाई गाली गर्ने, तेस्रो कुरा उनीहरूलाई काम नलाग्ने भन्ने, चौथो कुरा चाहिँ अरूको छोराछोरीसँग तुलना गर्ने, पाँचौँ कुरा उनीहरूलाई पिट्ने। यो बानी चाहिँ बच्चा हुर्काउनुको लागि चाहिँ राम्रो बानी होइन, जसले बच्चा बिगार्न काम गर्छ। दिन गनेर बिग्रिन सुरु हुन्छ यो बानीले। के लाग्छ यो बानीहरू छोड्न सकिन्छ? कतिजनामा यो बानी त्यति धेरै छैन, अलरेडी म्यानेज। एकचोटि भन्नु, हात उठाउनुहोस् त जसमा यो बानी छैन। ओके, यो बानी नभएको मान्छे पनि भेटिँदो रहेछ,
तर एकदम कम छ।
कम छ।
मानवीय सम्वेक कहिलेकाहीँ काम नगर्ने भन्ने कुरा हुँदैन, तर कम छ।
ओके, यस, ओके जी। यो बानी भएकोमा के निराश हुनुभएको छ? स्याड नहुनुहोस्, आजबाट छोड्दा पनि केही बिग्रिएको छैन, तर आजबाट छोडिदिनुहोस्। आज तपाईँलाई खुसी लागेको छ, दुःख लागेन यो बानी रहेछ ममा भनेर। ओके, यस, अब ठिक छ, यो जस्ट रियलाइज मात्रै हो। अब बिस्तारै यसलाई कम गर्नु, तर यदि सुनेपछि नै आफै पनि तपाईँ थाहा नपाए पनि आजबाट कम हुन्छ, किन तपाईँलाई यो कुरा ठिक थियो भने गरिरहेको थियो, छोराछोरीको लागि हो भने अभिभावक सुधार्न केही पनि गाह्रो छैन र हामी सुध्रिन्छौँ। र मलाई कहिलेकाहीँ के लाग्छ भने मैले अहिले मेरो अनुभवमा यहाँबाट टिचरले अलि अन्यथा नलिनु, हामी टिचरहरू पनि छौँ, बच्चालाई ट्रेनिङ दिन्छु, वास्तवमा बच्चा पनि सुध्रिन सुरु गर्छ, अभिभावकलाई पनि ट्रेनिङ दिन्छौँ, अभिभावक पनि केही न केही चेन्ज गर्न सुरु गर्नुहुन्छ। अनि मलाई 3-4 वर्ष गाह्रो के भएको थियो भने टिचरलाई जति ट्रेनिङ दिए पनि उहाँहरू चाहिँ चेन्ज हुन गाह्रो हुने। अनि तर मलाई बिस्तारै के लाग्यो भने सायद हामीले टिचरलाई बुझाउने कुरा चाहिँ अलिक बढी एडभान्स बनाइदिन्छौँ, अनि त्यो बच्चासँग नमिल्ने भएर पनि हो कि भन्ने लाग्यो। तर अहिले आएर हामीले ट्रेनिङ दिँदाखेरि के लाग्छ भने टिचरहरू पनि एकदमै एक्साइटेड। जस्तो हामी सनलाइटमा ट्रेनिङ दियौँ, केही टिचरको फिडब्याक कस्तो थियो भने कति बेला हामी त्यो क्लासमा पुगौँला र अनि त्यो बच्चाहरूलाई राम्रो बनाउन सुरु गरिहालौँला। अब त्यो एक्साइटेड टिचरहरूमा देखिन्थ्यो। अब यसले गर्दा के हो त भन्दा त्यो एउटा कुरा मिलेन, तपाईँ आज म जति कुरा गर्छु घरमा केही पनि मिलेन भने तपाईँलाई कहाँ गएर के सुधार्ने? जब घरमा मिल्छ ए यो पो गरिरहेको छु। आज कतिपय तपाईँलाई याद भइरहेछ, कति गाली गरेको याद छ है, कति बच्चालाई नखाँदा रिसाउँदा त नखाए नखा मलाई भोक लाग्छ भनेर थर्काएको याद छ।
है। कतिपटक त घर छोडेर गए पनि हुन्छ। अब कतिपटक अब कहिलेकाहीँ चाहिँ तपाईँले बोलेको वर्डले जिन्दगीभरि पछुताउने पनि बनाइदिन्छ। गत वर्ष एउटा काउसतीमा के भयो, तँ जस्तो त मरे पनि हुन्छ, त एक दिन पनि बाँच्नु पर्दैन। मम्मीले भन्नुभयो, एक घन्टापछि बच्चाले सुसाइड गर्यो। कस्तो भयो होला? अब कहिलेकाहीँ चाहिँ हाम्रो मुख एकदम छुचो छ भने बच्चाले त्यो रिस देखाउन पनि गरिदिन्छ, यति ठुलो भन्ने पनि सोच्दैन, अनि अन्तिममा त्यसको जिन्दगीभरिको भोगीदार हामी आफै पनि हुन सक्छौँ कहिलेकाहीँ। अब नर्मल्ली घरको बातमा यति धेरै त नहोला के छ? बाबु नानीको बाबाहरूलाई कतिको अनुभव छ यस्तो? धेरै त नहोला, जस्ट सिम्बोल मात्रै हो। यहाँहरूलाई यसरी लखटेको त केही याद छ कि छैन? ओके, यसरी लखट्नु पर्ने कसैलाई पनि भएको छैन, जस्ट यो सिम्बल मात्रै हो है। यति त अहिले त कहीँ पनि हुन्न होला, के हुन्छ? हुन्छ, तर अहिले कमै हुन्छ होला। तर बच्चाहरूले कहिले के भन्छन् भने सर हाम्रो घरमा बाबाले रक्सी खाएर मम्मीलाई गाली गर्नुहुन्छ या पिट्नुहुन्छ। अनि कतिपय बच्चाले के पनि भन्छन् भने सर हाम्रो घरमा त उल्टो छ सर, मम्मीले रक्सी खाएर बाबालाई पिट्नुहुन्छ। त्यस्तो पनि सुन्छु फेरि म कहिलेकाहीँ। अहिले उल्टै छ। ओके,
अनगिन्ती छ।
अलि बुझ्नु भएपछि पढाउने मान्छेलाई पिट्न लगाइरहेको छौँ धेरै स्कुलमा। सर पिट्नुहोस् है, मैले त हान्न सक्दिनँ सर, एउटा मात्रै छोरो हो। अनि कतिपय अभिभावक के भन्नुहुन्छ, सर यसले त पिटाइ मात्रै बुझ्छ है सर, सानैदेखि पिटे बुझ्ने नबुझ्ने, नत्र नपिटे नबुझ्ने, त्यो पिटाइ मात्रै बुझ्ने कसले बनायो? हामीले आफै बनाएको छौँ। अनि हौसला प्रेरणा सबभन्दा पहिला चाहिँ जुनसुकै लेभलमा छ आजबाट तपाईँको बच्चालाई के गर्नुहोस्, हौसला दिन नछोड्नुहोस्। जेसुकै रिजल्ट होस् बाबु ठिक छ, तिमी राम्रो गर्छौ, तिमी अगाडि बढ्न सक्छौ। अब कतिपय तपाईँहरूको स्कुलको प्यारेन्ट्स डे होला, प्यारेन्ट्स डेमा बच्चा डान्स गर्छ, हामी के भन्छौँ, यता एक हप्तादेखि मोबाइल ल्याएर घरमा उफ्रे उफ्रे त्यति नाच्नु लाग्यो कस्तो भयो होला त्यो बच्चालाई। अनि यता त बोल्या थिइस्, कति डराइ डराइ बोल्या, अर्को हेर त कसरी बोल्या थिए प्राय घरमा, ठिक छ तिमी प्रयास गरिरहेको छौ, अर्कोपट्टि म जान्छु, योभन्दा तिमी राम्रो बोल।
त्यो भन्ने गार्जेनले त्यो कहिले सम्झिनुहुन्छ कि म गएँ भने आफ्नै नाम बिर्सिन्छु भन्ने बेसी याद हुन्छ।
आहा,
अगाडि गयो भने आफ्नै नाम बिर्सिने गार्जेन।
यस हामी पनि छौँ नि, अहिले बोल्न अहिले कति गाह्रो लाग्छ हामीलाई, त्यो स्वाभाविक रूपमा हो।
नाम बिर्सिने गार्जेन।
तर बच्चालाई चाहिँ हौसला दिनु पर्यो, बच्चालाई चाहिँ एउटा प्रेरणा दिइरहनु पर्यो, पहिलो कारण चाहिँ सिक्छन्। अब यसमा पहिलो कुरा हामी एकछिन भिजुअल हेरौँ, कहिले बोर पनि लाग्न सक्छ। अनि।